ल केटा यसो त्यो खेलौँ खेलौँ है, खेलौँ खेलौँ खेलौँ। तास जस्तो कुरो झेली गर्ने कुरो नै आएन। ल हेर न भने, ल चलो चलो चल्यो के हो?
50।
लायो 50।
100 आयो मेरो। ल
100, ल मेरो 100।
ल मेरो पनि 100।
बा
50 रुपियाँ मात्रै बाँकी रहेछ। ल खोलो मैले।
कस्तो चाँडो खोलेको भने थेत्तेरिका। ल के के छ देखाउँ त।
ल मेरो डबल मिसीको।
ओहो, अनि यता अनि यता
एका दुई तिर्की।
यहाँ गुलाम ट्रायल छ, पैसा
एकछिन साथी, एकटायल छौ यता त यार, एकटायल। पैसा टच नगरौँ न, पैसा टच नगरौँ भनेको के?
ओए तेरो तिनटै एकै एउटै कलरको छ त।
ओहो ल हेर त, म्यारेजमा आउनुपर्ने ट्रायल मलाई फरासमा आएछ। अब तिमीहरू साथीभाइ परेर मात्रै हो छोडिदिएको, नभए डबल पैसा लिन्थेँ मैले तिमीहरूलाई। बोटालो बोटालो।
500 रुपियाँ साबटले त।
500 रुपियाँ साबट, यो बाउ छोराको रिलेसन घरमा, यो प्रोफेसनल गेममा चाहिँ साबटी चल्दैन। पैसा पनि खेल्ने भने उठिहाल्ने।
अब पैसा छैन, उठ्नै पऱ्यो नि।
के उठ्नु पऱ्यो भने उठिहाल्नु नि त यार।
त पनि उठ्न।
हामी त खेल्ने भने होइन?
होइन, नखेल्ने, उठौँ।
उठे ल, उठा उठा, जा केटा, जा जा जा।
त पनि उठ्न।
होइन, म एकछिन बस्छु कि मेरो खुट्टा ला झमझम गऱ्यो, खुट्टै लाटो भयो कि बस्दा बस्दा झमझम गरिरहेको छ कि, एकछिन बस्छु म, तिमीहरू जाऊ न।
उठ्न उठ।
जा, यसलाई उठाउ त यो।
के
राम।
आहा, मान्छेहरूको बाउ छोरा सुध्रेर तास खेलेर टाइमको सदुपयोग गरिरहेछ। अनि मेरो छोरा छ एउटा, बिग्रेर अस्ट्रेलिया गयो। अस्ट्रेलिया मात्र गए त हुन्थ्यो नि, अस्ट्रेलियाबाट पैसा पठाएको पठाइ पठाएको पठाइ गरेर राख्ने ठाउँ नै छैन भने। अस्ति भर्खर त्यसले पठाएको पैसाले 10 बिघा जमिन किन्यो, फेरि लालगढमा घर किन भनेर 10 लाख महिना पठाएको छ भने। मेरो छोरालाई म अस्ट्रेलियाबाट पैसा नपठा भनेको पठाएको पठाएकै पठाएको पठाइ गरेर हैरान पारिसक्यो भने। न घरमा पैसा राख्ने ठाउँ छ, न ऋण लिने मान्छे आउँछ। ल है छिमेकीहरूलाई यसो ऋण चाहिएको छैन भन्नु, म उल्टै ब्याज दिन्छु। यहाँ पैसा राख्ने ठाउँमा टेन्सन भइरहेछ भने।
काका, तपाईँले पुलिसले खोजिरहेछ।
ल हेर त, मसँग पैसा धेरै भयो, सरकारले सुरक्षा दिन पठायो होला, चाहिँदैन भने चाहिँदैन भन्थ्यो। यहाँ एक बोट तास खेल्ने पैसा हाल्यो भने दिनरात पाले हली बस्ने मान्छे फालाफाल पाइन्छ।
के को सुरक्षा हुनु नि? उहाँ अस्ट्रेलियाबाट तपाईँको छोराले इलिगल रूपमा तपाईँले पैसा पठाइरहेको रहेछ, त्यही भएर तपाईँले समात्न आएको रहेछ। कुन चाहिँले सुराग लगाइदिएको नि? नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत ब्याङ्क, रेमिटेन्स, आधिकारिक वित्तीय संस्थाहरू बाहेक अन्य माध्यमबाट पैसा पठाउँदा इलिगल हुन्छ नि।
अनि पैसा चाहिँ केबाट पठाउँदा ठिक होला नानी?
युनाइटेड पे रेमिटबाट पठाउने नि काका।